दर्शकवृन्द, यो बिहानी संवादको अर्को नवीनतम श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी यो बिहानी प्रहरमा छौँ। तपाईँलाई थाहा छ, कार्यक्रम बिहानी संवादमा हामी एकजना पाहुनासँग कुराकानी गर्छौँ। समय परिस्थितिले मागे अनुसारका पाहुनाहरू बोलाएर अथवा विषय विज्ञहरू बोलाएर त्यस विषयमा हामी कुराकानी गर्ने गर्दछौँ। यति बेला हामी संविधान दिवस मनाउने सन्दर्भमै जुटिराखेका छौँ। विशेष गरी सरकारले 3 दिने कार्यक्रमको घोषणा गरेर संविधान दिवस मनाउनको लागि आह्वान गरे अनुसार हामीले पनि केही दिनदेखि संविधान र संविधान दिवस र यसका कार्यान्वयनका विविध पक्ष पाटोहरू केलाउने प्रयास गर्दै आइराखेका छौँ। र आजको बिहानी संवादमा पनि एकजना लामो समयदेखि संविधानको विषयमा अथवा कानुन कार्यान्वयनको हिसाबले निकै नजिक भएर काम गरिरहनुभएका एकजना व्यक्तिसँग कुराकानी गर्दैछौँ, कानुन व्यवसायी विकास आचार्य, जो चाहिँ बाँकेको बारको पनि नेतृत्व गरिसक्नु भएको छ। विशेष गरी नेपालको संविधानको जुन निर्माण छ, निर्माणका विविध चरणहरू पार गर्दै नेपाली जनताले छानेका जनप्रतिनिधिहरूबाट निर्माण भएको पहिलो संविधान भनौँ, पहिलो संविधान अहिले कार्यान्वयनको चरणमा रहेको छ। कार्यान्वयनको कुरा गर्दाखेरि एउटा कार्यकाल, विशेष गरी 5 वर्ष कार्यकाल स्थानीय तहहरूले गुजारिसकेका छन्, त्यसको सिनारीहरू देखिएका छन्। फेरि नयाँ जनप्रतिनिधिहरूले स्थानीय तहको नेतृत्व सम्हालेका छन्। यस बीचमा भएका विविध विषयहरू आज हामी कुराकानी गर्नेछौँ। संविधानको विषय, त्यसले बोकेका मूलभूत विषयहरू, मूल्य मान्यताका कुराहरू, त्यसै गरी कार्यान्वयनको चरणमा देखिएका उत्साहजनक विषय, चुनौतीका विषयहरू र सम्भावनाका कुराहरू के हुन सक्छन् भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। आज हामीसँग अधिवक्ता विकास आचार्य हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते सबै दर्शकहरूलाई, यहाँलाई एकदम ठिक छु।
आराम हुनुहुन्छ? यो संविधान दिवस हामीले मनाइराखेका छौँ। यो संविधान दिवस मनाइराख्दाखेरि चाहिँ अझै पनि केही पक्ष उत्साहित, केही पक्ष अझै पनि असन्तुष्टि, नेपालभरको कुनै न कुनै तह तब्कामा त्यस्तो खालको त्यो देखिँदो रहेछ। संविधान निर्माण त्यसको यो जारी भएपछि यो कार्यान्वयनका केही चरणहरू, केही भनौँ न एउटा सङ्केतहरू हामीले देखिसकेका छौँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ, कानुनमा चाहिँ एकदम भिजेर कानुनकै विषयमा काम गर्ने, कानुनकै बारेमा सोच्ने अधिवक्ताहरूले अथवा कानुन व्यवसायीहरूले चाहिँ यो चरणमा चाहिँ कानुन कार्यान्वयन अथवा यसको परिपालना चाहिँ कस्तो भयो?
विशेष त हामीले यो संविधान धेरै त्यागबाट ल्याइएको संविधान। वास्तवमा यसको एउटा स्पिरिट, यसको ऐना के हो भने सबै समुन्नत नेपालीहरूलाई एउटा राम्रो बनाउने, एउटा होइन एउटा क्षमता वृद्धि गर्नेदेखि सबै कुराहरूको अगाडि ल्याउनलाई नै गरियो। तर फलत के भयो अहिले कानुनमा चरणमा हेर्दा भने यहाँले भने जस्तो संविधान दिवस मनाइरहँदा कुनै प्रदेशमा अझै पनि यो संविधानलाई कालो भनिएको अवस्था छ। हिजोकै दिनमा हामीले असोज 3लाई संविधान दिवस मनाइरहँदा केही प्रदेशहरूले यसलाई यो संविधानमा विरोध जनाइरहेको छ। यस्तो अवस्थाबाट पनि हामी यो संविधान उत्कृष्ट छ, राम्रो छ, नमुना छ भनिरहेका छौँ र यही अन्तर्गत एउटा अहिले 5 वर्षीय कार्यकाल पनि हामीले एउटा गुजारेका छौँ र सम्भवतः सङ्घ र अब प्रदेशको पनि अहिले हाम्रो चाहिँ के छ भने कार्यकाल उहाँहरूको सकिएको छ।
प्रदेशको
अब आगामी हामी चुनावमा यसैलाई टेकेर जाँदैछौँ। भन्दाखेरि यो बिचमा आउँदाखेरि जुन एउटा संविधानको प्रस्तावनामा जुन सबै वर्ग, क्षेत्र, लिङ्ग, जाति, पहिचान जसको जसरी उठाउनु पर्ने थियो, जुन वर्ग तब्काहरूलाई अगाडि ल्याउनु पर्ने थियो, त्यो कुराहरू संविधान मात्रै सीमित हो। वास्तवमा व्यवहारमा अहिले हेर्नुहुन्छ भने भन्छन् अनि त्यसपछि मिलाउने नाउँमा मात्रै के छ भने यी सबै कुराहरू संविधानलाई ओझेलमा पारिएको देख्छु। र तर पनि हामी के भन्छौँ भने अझै पनि निराश हुने अवस्था, अझ यसलाई सङ्केतको रूपमा, राम्रो सङ्केतको रूपमा हेरेर अब आगामी दिनमा सुधार जानुपर्छ भन्ने पनि मलाई लाग्छ।
संविधानले जस्तो देखाएको जुन संहिताको कुरा छ, त्यो संहिताकै धरातलमा टेकेर स्थानीय तहहरू निर्माण भए अथवा प्रदेशहरू निर्माण भए, स्थानीय तहहरूको कानुनमा छौँ। यो 5 वर्षको कार्यकालमा चाहिँ हामीले जे सोचेका थियौँ अथवा भनौँ न हामीले संविधानको त्यो प्रस्तावनामै उल्लेख गरेका छौँ समाजवाद उन्मुख भनेर, त्यो किसिमको बाटो, त्यो किसिमको नेपाली जनताहरूको मनोविज्ञान बुझ्दाखेरि चाहिँ कस्तो लाग्यो यहाँलाई चाहिँ?
अब सङ्घीयतासँग हामीले जोडेर हेर्दा स्थानीय तहलाई जुन कुरा हामीले सिंहदरबार बनाउने भनेर ल्यायौँ नि, यो परिकल्पना गऱ्यौँ र सबै अधिकारहरू यहीँ नै स्थानीयमा जो जहाँ नागरिक बस्नुहुन्छ उहाँले नि त्यो उपभोग गर्ने भनेर एउटा कल्पना गरियो। हिजोको दिनमा के थियो भने यो फेडरलिजम सिस्टमबाट माथि केन्द्र जानुपर्ने, धाउनु पर्ने, यी सबै कुरालाई के भने तल स्थानीय तहमा विकेन्द्रीकरण गर्नुपर्छ भनेर विकेन्द्रीकरण गराइयो। यसको एउटा स्पिरिट के थियो भने र त्यहाँ आफ्नै जनताको प्रतिनिधि हुन्छ, उसले कुरा सुन्छ र उनीहरूकै मातहतबाट हुने काममा जनता पनि सहभागी हुन्छ। त्यो सहभागी भएको जनताले एउटा के भन्छ देश निर्माण बन्छ भन्ने एउटा कल्पना गरियो। तर त्यो कल्पना गर्दा अहिले के मात्रै भयो भने हामीले के बुझाउन सकिएन भने जुन दिन चुनाव हुन्छ, चुनाव भइसकेपछि हामी सबैले सबैलाई हातैमालो गर्नुपर्छ। चुनाव एउटा प्रक्रिया थियो। अब हामीले जो जितेर आउँछ, इलेक्टेड हुन्छ, उहाँ के भने ऊ 5 वर्षलाई क्वालिफाइड मान्छे हो, सबैको सहयोगबाट नै एउटा पालिका अथवा नगरपालिका उपमहानगरपालिका बनाउनुपर्छ। र त्यो बनाएको हाइटले के हुन्छ, सबै तहको जोड्दाखेरि सबै देशभरिको जोडिन्छ र त्यसले एउटा के समुन्नत देश बनाउँछ भन्ने थियो। र त्यो अन्तर्गत अहिले चाहिँ स्थानीय तहका मतलब अब निर्वाचनमा जुन अहिले मेयर साहबहरू, अब गाउँपालिका अध्यक्षहरू जसरी आएर अहिले काम गर्नुपर्छ, हिजोको दिनको सिकाइ बिल्कुलै यो स्पिरिट अनुसार जान सकेन। अहिले पनि त्यो कुराको चाहिँ के बुझाइ भयो भने अब जे बुझ्नुहोस् उहाँले त्यही कुरा भएको छ। हामीले यो चाहिँ मैले अहिले चाहिँ के भनिरहेको छु, मेरो अनुभव पनि के हो भने म हिजो दिनमा गाउँपालिका नगरपालिका पनि लिगल एडभाइजर भएर काम गरियो। गर्दा उहाँले के बुझ्नुहुन्छ भने आफ्नो कार्यकर्तालाई हुने कुरा कानुनभन्दा पनि कार्यकर्तालाई हुने कुराको बढी चाहिँ ध्यान दिने भयो हुनाले के हुन्छ भने कानुन कार्यान्वयन हुन सकेको छैन। अनि हामीले यसको इरर कहाँ देखेको छौँ भन्दाखेरि यहीँ भइरहेको छ, अनि यहीँ त्रुटि भएको छ। अनि हामीले के भनेको छौँ, समुन्नत राष्ट्र भनेका छौँ, समुन्नत देश भनेका छौँ। यो भनेर हुँदैन। आज युवाहरूको अवस्था, आज गरिबीको अवस्थाहरू, आज खाना लाउन नपुगेको मान्छेको अवस्थाहरूमा एउटा स्थानीय सरकार पुग्ने अब कस्तो बाढी आए बेला गएर हुन्छ र होइन नि। उहाँहरूलाई दीर्घकालीन रूपमा कसरी सस्टेन गर्ने भन्ने कुराको अझै पनि हामीले कहिले प्लानमा ल्याउने भन्नुहोस् न, कहिले स्थानीय तहले आफूले चाहिँ त्यो चाहिँ वेल चाहिँ त्यो आर्थिक इकोनोमिक ग्रोथ गर्न सक्ने, त्यो ग्रोथ गरेर आफूले त्यहाँ चाहिँ आफ्नो जनतालाई म समुन्नत छु भन्न सक्ने अवस्थाहरू गराऊ भनेर नि ल्याएको नि स्थानीय तहहरूमा शक्ति दिएको कारण। तर त्यो क्यापेसिटी भनेको त्यो गाउँपालिका प्रमुख अथवा नगरपालिका प्रमुख त्यहाँको prime minister as a head chief हो, त उसले ती सबै भिजनहरू बनाउनुपर्छ, प्लान बनाउनुपर्छ, अनि आफ्नो गाउँपालिका बनाउनु पर्ने हुन्छ। हामीसँग के छ भने राजनीतिसँग एकदम बढी अट्याचमेन्ट हुने, राजनीतिक दलबाट आएको हुने र राजनीतिमै बढी चाहिँ उहाँहरूको चाहिँ भक्तिभाव हुनुपर्ने कारणले पनि यो कुरालाई अलिकति ओझेलमा पऱ्यो होला। तर पनि नराम्रो चाहिँ होइन, तर केही अभ्यासहरू हुँदै जाँदा बिस्तारै राम्रो होला भन्ने चाहिँ सङ्केत रूपमा लिइन्छ।
संविधानले चाहिँ एउटा खाका चाहिँ कोरियो अथवा एउटा फराकिलो धरातल चाहिँ बनाइदियो, तर त्यो धरातलमा उभिएर जुन योजना बनाउनु पर्ने मान्छे हो अथवा जनप्रतिनिधि हो अथवा लिडर हो, उनीहरूले गर्न सकेनन् भन्ने कुरा नै हो नि होइन? अहिलेसम्म चाहिँ
जस्तै अब लगभग एकदमै त्यही ठ्याक्कै नहुन तर हुन सङ्केत चाहिँ अब मूल्याङ्कन गरेर त्यही देखेँ।
कुनै कुनै ठाउँमा चाहिँ भएको छ, राम्रो भएको छ, केही विकासका सङ्केतहरू, परिवर्तनका रेखाहरू चाहिँ कोरिए, तर अधिकांश रूपमा चाहिँ जति जनताले अपेक्षा गरेका थिए त्यो अनुसारको चाहिँ त्यो चाहिँ देखिएन।
हो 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 हो
अब त्यसको कमजोरी चाहिँ संविधानको कमजोरी त होइन।
होइन होइन, यसलाई म एउटा उदाहरणबाट बुझाउँ। जस्तो यसलाई के हेरौँ भने जस्तो अहिले धरानको हाम्रो साम्पाङतिर काठमाडौँ बालेनजीले गरेको एउटा मोडललाई हेरौँ न, उहाँहरू फ्रिडम के छ आफू नै शक्ति पुरै प्रयोग गर्न सक्ने गरी हिँड्नु कसैको मतलब छैन उहाँलाई। तर राजनीतिक दलबाट जिते मान्छेलाई के भयो भने राजनीति हुइप लाग्यो, यति त देखियो नि संविधानले गर्छ। इच्छा शक्ति त हुँदो रहेछ नि त, इच्छा शक्ति हुँदो रहेछ, तर इच्छा शक्ति गर्नलाई के हुनु चाहिँ माथिदेखि तल सबै लिङ्कले काम गरेर रहन्छ भन्ने कुरा यो अहिले 5 वर्ष अभ्यासबाट अहिले दुईजना जितेको पात्रबाट पनि देखियो। उहाँले गरेको काम हेर्नुहोस् कति उल्लेखनीय छ। अब यो हामीले त्यसै हाई भन्नुपर्ने होइन, किनभने यो राम्रो यस्तो मान्छे चाहियो जहाँ चाहिँ राजनीतिक दलले अहिलेसम्म के रहेछ भने गर्न नदिएको रहेछ भन्ने र आफ्नो कार्यकर्तालाई मात्रै आसेपासे बनाएर त्यो किसिममा राखेको र केही मान्छे मात्रै समुन्नत भएको त देखियो नि त, विभेद त यहीँ पनि देखियो नि। राजनीतिक दललाई अब मैले अब के भनौँ यो हिसाबले भन्ने अवस्था होइन, तर संविधानमा राजनीतिक दल सम्बन्धी व्यवस्था ल्याइयो, तर यो किसिमको व्यवस्था गर्न खोजेको होइन र संविधानको मनसाय थिएन।
यो राजनैतिक दलहरूले चाहिँ यो विकासमा त्यति धेरै स्वतस्फूर्त रूपमा काम गर्नको लागि आफ्ना कार्यकर्ता अथवा जनताका प्रतिनिधिहरूलाई चाहिँ किन दिन नसकेको होला? अथवा राजनैतिक दलहरूको मनोविज्ञान चाहिँ कस्तो हुँदो रहेछ कि?
अब यो राजनीतिक दलहरूलाई हुँदो के रहेछ भने त्यो कनेक्सनमा बस्नु पर्यो। कार्यकर्ताले उसले जे दिएछ उसको त्यो वर्ग, त्यो एकजना छ 8-10 जनाको उसको इस्यु हुन्छ, उसले त्यहाँ राखिदिएको हुन्छ। अनि अब काम गरी खाने मान्छेहरू एउटा मकै पोलेर खाने होला, एउटा केही कामदार होला, कुनै जुत्ता सेउने होला, अब केही होला, विभिन्न पेसा गर्ने जहाँ फुटपाथमा बसेर काम गर्ने उहाँहरूको ग्रुप कति हुन्छ नि ठुलो भोटर त त्यो हो नि त। फुटपाथमा हटाइदियो एकछिन मानौँ, हिजो पनि त बालेनजीले उठाउँदा फुटपाथ हटाउँदा धेरै विरोध आएकै थियो, अदालतमा स्टे ल्याउने पनि विषय भएको थियो, ठुल्ठुला मान्छेहरू लागेकै थियो त। तर यो कुरा के हो गलत थियो भन्ने कुरा त सबैले बुझ्यो नि, गलत थियो कसैको पेटमा लात हानियो भने पनि भयो, अर्को पाटो किन गलत थियो भन्ने त बुझाइ भयो नि। यदि गलतै थियो भने त अहिले आज सडकमा मान्छे उफ्रिन्थे, आखिरीमा के रहेछ त्यो सत्य रहेछ भन्ने भयो। त्यो गर्ने इच्छा शक्ति भयो भने त कानुन पनि बाधक रहन्छ, संविधान सबै ठिक छ, अन्य कानुन ठिक छ भन्ने त भयो। भनेपछि राजनीतिक दलले आफ्नो च्यानलमा के रहेछ भने उहाँहरू भोटसँगको राजनीति, अहिले देखिएको एउटै शब्द किन भोटसँग देखिएको राजनीतिमा आफ्नो कार्यकर्ताको लिङ्कलाई मात्रै बचाएको भनेको प्रश्न भयो। अनि यसले समुन्नत राष्ट्र कसरी बन्छ? मेरो त प्रश्न यो हो राजनीतिक दललाई, समुन्नत राष्ट्र त यसरी बन्दैन। आज गरिबका मान्छेहरू जसले खाना लाउनु पाएको छैन, जसले एक पेट पाएको छैन, खोइ रोजगारको विषय ल्याएको, खोइ उद्योग धन्दाहरू ल्याएर हामीले चाहिँ तिम्रो जनतालाई हामी राख्छौँ भन्न सकेको। दैनिक तपाईँको आज हेर्नुहुन्छ भने त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खादा लाएर कामको लागि चाहिँ बाहिर जानु पऱ्यो, कति फोटाहरू आएको छ, कति सङ्ख्याको त्यो डाटा राज्यसँग छैन। त्यो सङ्ख्यालाई युटिलाइज गरेर केही काममा लाउन सक्ने हामीसँग हुँदैन भने हामीले के गर्यौँ भने राजनीति मात्रै गऱ्यौँ, कुनै काम चाहिँ गरेनौँ। अब उहाँहरूलाई त्यो बुझाउनु पनि सकेन। अब हुनुपर्छ नयाँ उदय युवा पुस्ताबाट, र यो देश बन्ने भनेको युवा पुस्ताले हुन्छ। अबको पुस्ता जुनले नेतृत्व सम्हाल्नु उहाँबाट यो हुँदैन भन्ने मलाई लाग्छ, किनभने संविधान कार्यान्वयनमा उहाँहरू बाधक हो अहिले, मेरो बुझाइ।
ओके, जस्तो यो संविधानले निर्माण गरेको जस्तो मौलिक हकको अत्यन्तै महत्त्वपूर्ण हुन त यो संविधानलाई नै हामीले अहिलेसम्मको उत्कृष्ट संविधान भनेका छौँ अथवा विश्वका उत्कृष्ट संविधान मध्येको उत्कृष्ट भनेका पनि छौँ। संविधानले निर्दिष्ट गरेका मौलिक हक अधिकारहरू कार्यान्वयनको हिसाबले कुरा गर्दाखेरि स्थानीय तह सबैभन्दा जनताको नजिकको सरकार भएको हुनाले मौलिक हक कार्यान्वयनमा चाहिँ स्थानीय तहको स्थानीय सरकारको भूमिका अझ बढी हुन्छ भनिरहेका छौँ। हामी बाँकेमा छौँ, बाँकेका स्थानीय तहहरूले पनि काम गरिरहेका छन्। यस आसपासका जिल्लाहरूमा तपाईँ चाहिँ प्रत्येक महिना जस्तो तपाईँ घुलमिल हुनुहुन्छ, जानुहुन्छ, अन्तर्क्रियामा हुनुहुन्छ, सबै कुराहरू थाहा भएको हिसाबले हाम्रो स्थानीय तहहरूले सरकारले अथवा यो संविधानले दिएका मौलिक हकहरूको कार्यान्वयनमा चाहिँ कतिको उल्लेख्य भूमिका खेले अथवा कोसिस चाहिँ गरे, यो चाहिँ कतिको सहज मौलिक हक चाहिँ हुन् जो चाहिँ कार्यान्वयनको हिसाबले यो तपाईँहरूको यो प्र्याक्टिसको हिसाबले पनि कतिको महत्त्वपूर्ण विषय हो यो
अब यसमा दुईवटा कुराबाट हेरौँ। वास्तवमा अदालतमा हामीले मौलिक हकलाई रिटको माध्यमबाट त्यस कसैले अधिकार हनन गरेका छन् लगेर त्यसलाई अधिकार प्रचलनलाई त यो अब अदालतको ट्रेनमा त हुने नै भयो, यो त कानुन कार्यान्वयन।
भयो।
स्थानीय तहमा तपाईँको मौलिक हकको कार्यान्वयनको विषय लागू भएकै छैन। म तपाईँलाई एउटा उदाहरण दिन्छु। हामीसँग न्यायिक समिति छ।
हो,
न्यायिक समितिमा तपाईँ कस्तो काम हुन्छ भने कसैले पनि ट्रस्टै गरिराखेन। अहिले 5 वर्ष भयो हामीले त्यसमा सबै व्यवस्था गरेको। एउटा तपाईँको इजलास हुने, उहाँहरू चाहिँ जज हो नि त, उपप्रमुख अथवा उपाध्यक्ष जज हो, उहाँहरूसँग दुईजना अरू चाहिँ हुन्छ न्यायिक समितिको। त उहाँहरूले उजुरी लिने, सुनवाई गर्ने, ट्रान्सपरेन्सी भयो भने मान्छे त्यहीँ उजुरी आउँछ नि। हामीले हिजो स्थानीय तहमा स्थानीय सरकार सञ्चालन ऐनमा के ल्यायौँ भने यही संविधान अन्तर्गत रहेर बनेको ऐन हो त। त्यो 74मा आउँदा के भन्यो भने ल न्यायिक समितिमा यसरी हामी काम गर्छौँ र अदालतमा धेरै लोड भएको कारणबाट अब जस्ता पनि मुद्दाहरू अदालतमा इन्ट्री नगर्ने र त्यही स्थानीय तहका साना मसिना मुद्दालाई त्यही मिलाइदियो भने अदालतमा समय लामो लाग्छ, उसको कार्यविधि लामो हुन्छ भने त्यही स्थानीय तहले मिलाउने भने ल्याइयो। आज तपाईँले हेर्नुहुन्छ भने कसले त्यहाँ विश्वासको लागि त्यहाँ आफ्नो मुद्दाहरू हाल्छ, जति मुद्दाहरू सबै अदालतमा गइरहेछ। सानो प्रकृति सम्बन्ध विषय मुद्दा, घर आलीका मुद्दा, अब सानो सानो विवाद जुन कुरा त्यहाँ, तर हामी त अधिकार दियौँ, त्यो कहिल्यै कार्यान्वयन भएन। अब यो कार्यान्वयन नहुनु भनेको संविधान कार्यान्वयन भएन नि। जनताले त्यो 5 वर्ष खोइ त अघिल्लो सरकारले अथवा अघिल्लो उहाँहरूले गरिदिनु पर्ने थियो। एउटा यो विषय बडा पेचिलो छ र यही कुरा गरिदियो भने स्थानीय तहले आम त्यहाँको नागरिक सानो सानो विवाद अदालत जानुपर्ने, महँगो खर्च गर्नुपर्ने, समय लम्बिनु पर्ने, वकिललाई फी दिनुपर्ने, गाडी भाडा तिर्नुपर्ने, यही नहोस् भनेर ल्याएको हो त। व्यवहारमा त यो ट्याली भएकै छैन। यसलाई कसरी सोच्ने हो त?
यो राजनीतिक दलहरूबाट प्रतिनिधित्व गरेर चुनावमा जाने, त्यसपछि जनताको मत लिएर चाहिँ चुनाव चाहिँ जित्ने, तर त्यो चुनाव जितिसकेपछि जुन साझा व्यक्ति हो भनेर चाहिँ त्यो प्रमाणित गर्न नसक्दाखेरिको समस्या होला कि यो होइन?
एकदमै उहाँहरूलाई के चाहियो भने उहाँलाई मेरो जिम्मेवारी के हो भने बुझ्नु पऱ्यो, मेरो क्षेत्राधिकार के हो, मैले कुन क्षेत्रभित्र बसेर मेरो कामको ड्युटी गर्ने भन्ने कुरा बुझिएन भने त्यसले राजनीति गर्यो। अनि हामीले त्यो 5 वर्ष बिताइदियौँ। हामी के गर्यौँ भने आफ्नो आफ्नो समूहका मान्छेले ओ ठिक गर्नु भनेर उहाँलाई हौसला गऱ्यौँ। आज देखियो 5 वर्ष मूल्याङ्कन यही त हो नि। संविधान कहाँ बाधक छ भन्नु? संविधान ठिक छ, दियौँ सबै अधिकार, खोइ त उहाँहरूले प्रयोग गर्यो, आफ्नो अधिकार छिनेर काम गर्न सक्नु परेन। त्यो त अब किन त्यो पदमा गएपछि त मेरो अधिकार के छ हेर्नु पऱ्यो, ज्ञान लिनु पऱ्यो, अगाडि बढ्नु पऱ्यो। गर्नेले कुनै नमुना पनि गरिरहेको छ, नगर्ने के हो भने 5 वर्ष बिताएर गयो, अब फरक यति त हो नि।
जनप्रतिनिधिहरू हामीले जुन निर्वाचित गऱ्यौँ ती जनप्रतिनिधिहरूको विकल्प चाहिँ के हुनसक्छ त? अब जस्तो हिजोको 5 वर्ष कार्यकालको सिनारियो पनि देखियो, अहिलेको सिनारियो हेर्दाखेरि पनि कुनै तात्विक रूपमा भिन्नता पनि देखिँदैन।
भने अबको यही बाटो हेर्दै गर्दाखेरिको विकास चाहिँ अझै दूर देखिन्छ, अझै टाढा छ भने अब यसको विकल्प पनि त छैन। फेरि हामीले कस्ता व्यक्तिहरू उठाउँछौँ र कस्ता व्यक्तिहरू चाहिँ निर्वाचित गर्छौँ भन्ने कुरा फेरि त्यही जनतामा आइपुग्छ, फेरि त्यही कार्यकर्तामा आइपुग्छ।
होइन, अब यसमा के भोटरलाई नै सबभन्दा यसको मुख्य केन्द्रबिन्दु गर्नुपर्छ।
गर्नु पर्यो,
उहाँहरूले के गर्ने मान्छे के हो त? 5 वर्षमा उसले दिने बिरुवाको फल मैले पनि पाउँछु भन्ने कुरा उसलाई चाहिँ ज्ञान हुनु पर्यो, जान्न पर्यो। अहिले हजुरले भने जस्तो तपाईँले म भनौँ केही पालिका कि गाउँपालिका हामी हेर्छौँ यो तराईको बेल्टमा बढी हिजो प्रधान उठेका गाउँपालिका अध्यक्ष भएको मान्छेहरू अहिले मेयर उपमेयर अथवा अध्यक्ष उपाध्यक्ष भएको छ भने हिजो उसले जे चलाएको थियो आज त्यही चलाएको छ, यो कुनै परिवर्तन भएको छैन। तपाईँ हेर्नुहोस् गएर कुनै फिल्डमा उहाँहरूको पृष्ठभूमि त्यो छ भने कुनै हालतले यो चाहिँ संविधान कार्यान्वयन हुनुहोस्, किनभने उसले हिजोको दिनमा जे गरेको त्यही गरेको छ, यो चेन्जै भएन, उसको भिजनै चेन्ज भएन, गराउनै सकिएन। बहुमत आयो, ऊ अध्यक्ष भयो। अब त्यो अध्यक्ष भएपछि हामीले के डेलिगेसन जाने अथवा त्यो जिल्ला, अब यसको हेर्ने मोनिटरिङ जिल्ला समन्वय इकाइ समिति छ, अब त्यो पनि पार्टीमै चल्छ हेर्नुहोस्। अनि आफ्नो पार्टीको त गाउँपालिकाको अथवा नगरपालिकाको अध्यक्ष छ भने अब समन्वयले पनि हेर्दिन्न। अनि उहाँहरू के भने आफ्नै सरकारी गाडी चढ्ने, राज्यको धुकुटी खर्च गर्ने होइन। अनि त्यसपछि जनताले के गर्यो त उहाँहरूको? अब त्यो हेर्नुहोस्, अब अलिकति विकसित मुलुकहरूमा त्यो के हुन्छ भने त्यो कुराको प्रत्येक महिना जनतालाई मैले यो गरेँ भने जनता घर घर जान्छ। राम्रो नेताहरू हाम्रोमा के छ भने नेतालाई गाडीबाट भेट्नलाई गाह्रो हुन्छ, घरमा गएर भेट्दा एसीमा बसेर बल्ल अहिले गर्मी छ बस भन्ने पनि होला। यो टाइपको हामीले चाहिँ कस्तो भने एकदमै धनाट एउटा त्यो टाइपको के अलिक बढी चाहिँ अब भइयो यस्तो किसिमको, अब के भनौँ यसलाई शब्दै भएन, त्यस्तो टाइपको भइसक्यो कि नेताहरू त जनताको हुनुपर्ने, जनताको हुनै सकिएन।
हुनुपर्ने। ठ्याक्कै उल्टो भयो कि जस्तो निर्वाचन जितिसकेपछि नेताहरू चाहिँ घर दैलोमा जानुपर्ने, जनताको आँगनमा जानुपर्ने, पुग्नुपर्ने।
दुःख पिर मर्का के छ होइन, तपाईँलाई कसरी हामी सहयोग गर्न सक्छौँ, के हो यहाँको आवश्यकता भनी होइन। अब तपाईँको प्लान कसरी ल्यायो, वडा एउटा कुनै एउटा प्लान गरे, अहिले मौलिक हककै कुरा गरिरहेको छु म।
एकदम।
अब त्यो कुनै कार्य प्रत्येक वडाले आफ्नो वार्षिक कार्ययोजना ल्याउनु पर्छ नि, त्यो ल्याउँदा अध्यक्ष अथवा मेयरलाई मन परेन भने त्यो टाइपको केही छ भने उसले त्यहाँ काट्छ हेर्नुहोस्। जबकि त्यो वडाले पुरै त्यहाँको सर्वपक्षीय बसेर पास भएर आएको हुन्छ, त्यहाँको निड त उसलाई थाहा हुन्छ नि त। तर अब यहाँ के हुन्छ भने त्यो पार्टीगत हिसाबले कुन पार्टीको छ त वडा अध्यक्ष, कुन पार्टीको छ यहाँ गाउँपालिका अध्यक्ष अथवा मेयर, त्यसरी पनि बजेट भागभन्डा भएको छ। यो होइन, विकेन्द्रीकरण हुनुपर्छ, सबैले समान हुनु, किन सबै जनता समान हो नि त। उसलाई जसले जितेर आउँछ उसले के बुझ्नु पऱ्यो, हाम्रोमा बुझाइ गलत भयो कि फेरि यो अब यो हिजोदेखि पितृसत्तात्मक भन्छ, म फेरि यो भन्न रुचाउन तर भन्नै पर्ने हुन्छ, त्यो सोच नै जडो छ कि त्यही सोच दिनुहुन्छ। अनि के हुन्छ भने त्यो कारण चरण गर्न सकिएन।
जस्तो अहिले हामीले गरिराखेको विकासको मोडलको विषयमा तपाईँहरूलाई चाहिँ अब त्यससँग सम्बन्धित विभिन्न अब कामहरू पनि गर्नुपर्छ होला। अब त्यो विकासको मोडलसँग जनताको भावना पनि जोडियो, जनप्रतिनिधिहरूको अब योजना, उनीहरूको नलेजको कुरा, ज्ञानको कुरा पनि जोडिन्छ होला। र त्यो समग्रमा चाहिँ तपाईँले भने जस्तो समुन्नत नेपालको जुन एउटा आधार जुन अहिले बन्नुपर्ने हो त्यो चाहिँ त्यस्तो देखिएन। अलिक विकासको गति अथवा विकासको मोडललाई चाहिँ सर संक्षिप्तमा हेर्दाखेरि त्यो चाहिँ संविधानको ले देखाएको बाटो अनुसार चाहिँ कसरी जोड्न सकिन्छ, कस्तो छ अहिले त्यो कुरा चाहिँ?
अब जस्तो विकासले मात्रै संविधानलाई पूर्ण कार्यान्वयन गर्ने होइन। जस्तो मानव सडक बनेर 200 किलोमिटर एउटा गाउँपालिका नगरपालिका बनाइदियो भित्रको सबै बाटो, त त्यो मात्रै एउटा विकास होइन। त्यहाँ शिक्षा, रोजगारी, स्वास्थ्य र त्यहाँभित्र नागरिकले पाउने न्यायिक समितिले पाउने उपचारहरू, यो पनि उपचार हुन्। यी कुराहरू जबसम्म, किनभने सबै कुराको वेल भयो भने त्यो स्वस्थ शरीर हो। पालिकाहरू पनि त्यसरी चल्नु पऱ्यो। मानव तपाईँको अरू केही सबै बजेट बाटोमा लगेर फालेर पनि अरू यतापट्टि सबै धोत्रो बनाएर पनि मैले बाटो बनाएँ भने भजाउने होइन। सबै क्षेत्रलाई उहाँले समेट्नुपर्छ, सबै क्षेत्रमा लिएर गयो भने त्यो विकाससँग जोडियो, समुन्नतसँग जोडियो, अनि राजनीतिसँग पनि जोडियो, अनि जनतासँग ट्रान्सपरेन्सी पनि भयो, उहाँहरूको प्रतिनिधित्व पनि भयो जनताको। हामीले अहिले हेरेको के जनता नै तिमी जोडिएर काम गर भने हो, जनतालाई साथै राखेर गर भने हो संविधानले भनेको। र उहाँहरूको प्रतिनिधित्व भयो भने अपनत्व हुन्छ, काममा अपनत्व भयो भने त्योभन्दा ठुलो सन्तुष्टि केही पनि हुँदैन। अपनत्व भनेको कुराले जब फिल गर्यो भने यही वाउ भन्छ, सन्तुष्टि हो नि।
त्यो सन्तुष्टि दिनुपर्छ भन्ने हो कि सन्तुष्टि छैन अहिले।
तर नेपालको विकास कस्तो भइदियो भने बाटो चाहिँ बनाउने, तर त्यो बाटोमा चाहिँ को हिँडिरहेको छ भन्ने कुरा चाहिँ प्राथमिकतामा नपर्ने कि। जस्तो एउटा सडक चौडा चाहिँ भयो, तर त्यही सडकको छेउमा कति मानिसहरू मागेर खाने स्थितिमा पुगे भने त्यसको विकासको अर्थ त रहेन।
छैन छैन।
किनभने विकास भनेको त्यसको केन्द्रबिन्दु भनेको त जनता हो र त्यो जनता चाहिँ सबै समान रूपले चाहिँ त्यो विकासको उपभोग गर्न पाउनुपर्ने हुन्छ।
हो
यो विषय अलिकति जटिल विषय पनि हो, यो सिङ्गो संरचनात्मक विषय हो कि त्यस कारणले पनि यसमा चाहिँ एउटा व्यक्तिले अथवा एउटा स्थानीय तहले मात्रै गरेर पनि हुँदैन, सिङ्गो संरचना नै परिवर्तन गर्नुपर्छ होला कि।
हो हो एकदम। यसलाई त अब नीति केन्द्रमा यस्तो यहाँबाट दबाब पनि केन्द्रमा दिने, केन्द्रले पनि त्यो किसिमको अलिकति तर्जुमार गरेर एकदम यो एकदमै गर्ने मोडलमा ठ्याक्कै त्यही फ्रेमभित्रै छिर्यो भने सबै सम्भव छ। फ्रेममा छिर्ने नीति ल्याउने, तर बाहिर बाहिर भाग्ने अनि त्यो फ्रेमको नीतिमा जोडिनै नसकिने कि स्टार्ट हुन्छ बाहिर भाग्छ तर छोइन सकिन्न कि लास्टमा पुग्नै सक्दैन।
एकदम हो।
यस्तो भएको छ सबै कुराहरू ओपन हुने, लास्टमा यो चाहिँ क्लोज नहुने भएकै यस्तो भएर चाहिँ अनि के भने यो व्यथिति भयो। ओपन गरे हुन्छ तर माथिले समातिने, किन त्यो समातिने बेला फेरि सरकार भङ्ग भइरहेको हुन्छ, 2-3 महिना 2-3 महिना मन्त्री चाहिरहेछ, झन्डा चाहिरहेछ, गाडी चाहिरहेछ भने यस्तो कहाँ हुन्छ भने स्टेबल सरकार भएन नि त।
जस्तो त्यो संविधानले अथवा हाम्रो कानुनले चाहिँ के भन्छ कि जस्तो स्थायी सरकारको चाहिँ परिकल्पना त गरेका छ नि होइन, त्यो किसिमको मनोभावना चाहिँ जनताले चाहिँ बुझेका छन् नि होइन। तर जनताको चाहना के थियो भने संविधान आइसकेपछि स्थायी सरकार हुन्छ, स्थायी सरकारले चाहिँ स्थायी रूपमा चाहिँ विकासको खाडा के अरे मोडलहरू तयार पार्छ भन्ने थियो, तर त्यस्तो चाहिँ हुन सकेन कि। संविधानले चाहिँ के भन्छ यो विषयमा?
अब संविधान के छ भने अब हामीलाई हिजोदेखि कस्तो भयो भने हजुरले हेर्नुहुन्छ भने संविधान 7 सालदेखि 15 सालदेखि हुँदै हुँदै आएको संविधानमा के एउटा ल्याइयो, 47 हुँदै हेर्नु 63 हुँदै ल्याएको के हो भने परिवर्तन हुँदै गए, विभिन्न नयाँ नयाँ शीर्षक देखाउँदै गयो। मान्छे झुमिन भयो, अब यसबाट हुन्छ कि, अब यसबाट हुन्छ कि, अब यसबाट हुन्छ कि, हिजो पुर्खाले दुःख पाए यो सन्ततिले राम्रो पाउँछ कि भन्ने लाग्यो नि त, होमिया। अहिले इभन तपाईँको यो 72 साल आउँदा त्यसरी होमिया। अनि एउटा ग्रुप कस्तो हुनु त राजनीतिमा भने यो बडा जनता सोझो मान्छेले बुझ्दैन यो कुरा कि उहाँले नयाँ नयाँ मोडल कसरी ल्याउने, जनता एट्र्याक्टिभ हुने भन्ने ल्याउने र त्यो आफ्नो स्वार्थ सिद्धि गर्ने र उहाँहरू त्यहीमा घुमिरहने। अहिले तपाईँको अवस्था हामी यहाँ सबैले जगजाहेर छ, 47 पछिको अवस्था अहिले आउँदा अहिले 19सम्म आउँदा हेरौँ न कस्तो कुन वर्गले राजनीति नेतृत्व सम्हालिरहेछ, त्यही केन्द्रबिन्दु नै अहिले पनि घुमिरहेछ। भनेपछि पुस्ता हस्तान्तरण हामीले हेरेका नि छैनौँ र त्यो गर्ने मान्छेको सोचमा के नयाँ विकासको डिजाइन पनि छैन कि उहाँहरूले राख्नुपर्छ विज्ञहरू एक्सपर्ट, त्यसमा फेरि के भेदभाव हुनु भएन, त्यसले गरेको कुरा ठिक छैन, कुनै धेरै एनालाइसिस गरेर ल्याउँछ नि उसले त। विभिन्न मोडलका 20वटा चाहिँ एनालाइसिस गरेर ल्यायो भने एउटा मोडलमा जान सकिन्छ, त्यो मोडलले काम गर्छ भन्ने कुरा त हुनु पऱ्यो। उहाँहरू आफै सो भगवान् हो, भगवान् पनि आफै र आफैले गरेको कुरा मात्रै ठिक भन्ने कुरा आएपछि त यो कुनै दुनियाँ छैन त्यस्तो कुरा लागु हुने। हामीले के भने हरेक कुराको रिपोर्टलाई मान्नुपर्छ, रिपोर्टले दिएको कुरामा गयो भने के हुन्छ डेफिनेटली त्यसको विकासै हो कि जोडिने। तर छैन, त्यस्तो छैन। अब ठेक्का दिनु पऱ्यो भने आफ्नो कुन कम्पनी हो त्यसलाई पार्ने हो, अब अर्को एयरपोर्ट कता बनाउनु छ भने उता दिने हो, कुनै एजेन्सी ल्याउनु पऱ्यो हाम्रो पार्टीलाई अथवा कुनलाई कमिसन आउँछ त्यता जाने हो। तपाईँ धेरै टाढो कोभिडको बेलामा हेरौँ न कति चाहिँ त्यो बाहिर त्यो सामानहरू अकुपाई गर्दा कति पैसा खर्च भयो, त्यो पैसाको त अब कति हिनामिना हो नि, अब बाहिर त आउँछ नि छतसुल्लो। त यस्तो सोचेको देश होइन कि मतलब के भने कन्ट्रोलिङै छैन। हामीले चाहिँ कन्ट्रोलिङ हुनु पऱ्यो, व्यवस्थापन हुनु पऱ्यो, कानुनको शासन हुनु पऱ्यो भन्ने कुरा नै प्रत्याभूति गर्न सकिएन। ठुलो विडम्बना, कानुनको शासन रुल अफ ल भन्ने प्रत्याभूति गर्न नसकिएको ठाउँमा यस्तो इररहरू छोडिएको छ,
त्यो स्थानीय तहदेखि सङ्घ सरकारसम्म पनि त्यस्ता कुराहरू देखिए।
यस्तै अवस्था छ।
बिचबिचमा सानादेखि ठुलासम्म घटनाहरू बाहिरिए, जनताले थाहा पाए। यो विषयलाई यहीँनिर छोडेर तपाईँसँग गर्नुपर्ने अर्को महत्त्वपूर्ण विषय, समय अत्यन्तै कम पनि छ, यो नागरिकताको विषय विशेष गरी आज चाहिँ आजको चाहिँ अन्तिम म्याद हो भनौँ न। अहिले हामीले कुरा गरिराख्दाखेरि यो दिन चाहिँ राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने समय सीमा आज मात्रै रहेको छ, त्यो पनि दोस्रो पटक राष्ट्रपति कार्यालयसम्म पुगेको छ। यो नागरिकताको विधेयकमा चाहिँ तपाईँ जस्ता जानेका बुझेका अनि त्यसै गरी देशप्रतिको भावना भएका व्यक्तिहरूले होइन, अनि नियम कानुन देशकाल परिस्थिति सबै बुझेका मान्छेले चाहिँ कसरी अर्थ्याउँछन्? आम मानिसहरूमा चाहिँ यसको हल्ला, यसको भनौँ न एक किसिमको भ्रम अस्वाभाविक रूपमा फैलिएको छ, त्यसलाई चाहिँ कसरी हेर्ने? तपाईँ जस्ता व्यक्तिहरूले चाहिँ कसरी यो कुरालाई चाहिँ अगाडि लैजानु हुनुहुन्छ?
अब हामीले यसलाई हेर्दा कस्तो देखियो भने विधेयक प्रमाणीकरण गर्न संविधानको धारा 111 ले एउटा व्यवस्था गर्यो। विधेयक पेश गर्ने विषयमा विधेयक पेश गर्दाखेरि प्रतिनिधि सभा हुँदै, राष्ट्रसभा हुँदै, छलफल हुँदै यो सबै कुराहरू हुँदै आउँछ। त कतिपय अवस्थाहरू के हुन्छ भने देश राष्ट्रको विषयमा यति हेर्न मन लाग्यो, राष्ट्रपतिलाई के विशेष अधिकार तोकिएको छ कि त्यस्तो विषय भएर होइन यो पुनः तिमीले चाहिँ यसलाई चाहिँ सोच र यो बारेमा अझ बढी चाहिँ छलफल गर भनेर पठाउन सक्ने उसको विशेषाधिकार हो। त्यो विशेषाधिकार उहाँलाई मात्रै हुन्छ, त्यसलाई अन्यथा भन्ने कुरा भने त्यही अनुसार फेरि फर्कियो। प्रतिनिधि सभामा हुबहु फेरि त्यो पास गरियो, त्यसपछि राष्ट्रसभाले त्यसलाई हुबहु पास गरेको छ। अब अहिले संविधानको एउटा विकल्प के छैन भने 15 दिनभित्र त्यो गइसक्यो, 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नैपर्छ, नगरे त्यसको चाहिँ म्याद के हुने भन्ने कुरा प्रश्न आज भइरहेको छ, आजको डेटलाई त्यो छ।
एकदम
अर्को विषय यसैमा जोड्दा हेर्दा प्रधान न्यायाधीशको विषय पनि असाध्यै छ, असाध्यै पेचिलो। मैले दुइटै यससँगै जोड्दैछु।
पेचिलो भएको छ।
प्रधान न्यायाधीशको विषय पनि तपाईँ के छ भने संसद आयु सकिएपछि उहाँलाई जुन महाभियोग लगाएको थियो, महाभियोगमा जसले समिति थियो त्यो समिति नै अब भङ्ग भयो भनेपछि उहाँले त्यसलाई प्रश्न गर्ने र त्यसलाई निरन्तर लाने अवस्था संविधानले देखाएन। भन्नलाई भन्यो कन्टिन्यू यसको चाहिँ नटुङ्गेसम्म उसलाई चाहिँ त्यो काम रोकिनेछ त भनेको छ। तर संविधानले के भन्यो भने यो कार्यकाल जो संसद भङ्ग त्यो अर्को कार्यकाललाई सिफ्ट गरेको देखिँदैन। त्यसले गर्दा पनि यहाँ हिजो के भयो भने प्रधान न्यायाधीशज्यूले के भन्यो, अब म कार्यकाल फर्किनुपर्छ, संसद भङ्ग भयो भनेर उहाँले आफ्नो अगाडि बढ्दा उहाँलाई चाहिँ के भने नजरबन्दमा राखियो। संविधानले नजरबन्द राख्ने कुरा थिएन। यद्यपि राष्ट्रिय मानव अधिकार आयोगले यसको विरोध गर्यो, यो कानुनको शासन हो। गल्ती गरेकोमा सजाय दिने व्यवस्थाहरू अरू कानुनले गरेको छ, त्यसमा थप्न सकिन्छ, त्यो विषय एउटा भयो। यो सँगै जोडेको यस्तो व्यवस्था पनि हामीले सुरु गऱ्यौँ जहाँ नजरबन्द भनेको कुनै संविधानमै छैन, त्यो शत्रु राष्ट्रलाई हुन्छ। त्यसरी गऱ्यौँ, त्यो एउटा गलत छ, संविधानको विपरीत भयो। यो आज हामीले जानकारी लिनुपर्ने विषय भएर मैले अर्को राष्ट्रपतिले जुन अहिले चाहिँ प्रमाणीकरण गर्ने नागरिकता विशेष जुन विधेयक जुन रोकिरहेको छ त्यो विषयमा अहिले राजनीतिक दलका हिजो ठुला प्रधानमन्त्रीज्यूहरू लगायत पनि हिजो भेटघाट भएको छ। यसलाई बाटो खोल्नु पर्यो र केही चाहिँ अब के भने हिजो हामीले 63मा दिएका नागरिकता दियौँ नि, जतिलाई 63मा हामीले एउटा नागरिकता दियौँ होइन, लोकतन्त्रको पुनर्स्थापना भएपछि त्यसकोबाट जन्मेको बच्चाहरूको आज उमेर हेर्नुहुन्छ भने झन्डै 20-22 वर्ष हुन लागिसक्यो। अब यो पिरियडमा त्यो बच्चाको पढ्ने लेख्नेदेखि सबै कुराहरू गुम्यो, यसको लागि एकदमै अप्ठ्यारो भयो। यो वर्ग यसको लागि मात्रै हो। र अर्को हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा जुन चाहिँ विधेयक गएको थियो त्यही विधेयकलाई नै हुबहु आएको भन्ने कुरामा अहिले डिबेट चलिरहेको छ। आफ्नो आफ्नो पार्टीमा यसको लबी भएको छ। मेरो आस्था कुनै पार्टी छैन, मैले त्यही किसिमले व्याख्या गरेको छु, अर्को पार्टीको व्याख्या मतलब आस्था छ भने त्यही किसिमले व्याख्या भएको छ। त्यसले गर्दा यसलाई राजनीतिकरण गरिएको छ। हामीले संविधानबाटको आँखाबाट हेर्दा के हो भने यो चाहिँ राष्ट्रपतिलाई यसपछिको चाहिँ फर्किने अवस्था देखिँदैन।
ओके,
उहाँले फर्किने अवस्था किन देखिँदैन भने 15 दिनभित्र प्रमाणीकरण गर्नै पनि उहाँलाई बाध्यता छ कि त उहाँले त्यसपछि त्यो चाहिँ स्वतः विधेयक खारेज हुने हो, पास हुने अवस्था भएन, त्यो जिरो भयो।
यो अदालतको विषय चाहिँ बन्छ कि बन्दैन? यो विषय
अब पछि चाहिँ यसको व्याख्या विषय हो, संविधान बोलेन, एकछिन मानव राष्ट्रपतिले प्रमाणीकरण गरेन संविधानमा, अब त्यसपछि के हुने भन्ने कुरा यहाँ चाहिँ हामीले चाहिँ त्यो राय बुझ्दा भएन।
गर्नु भएन।
यसको अब अन्तर्राष्ट्रिय अभ्यासले यसलाई कसरी लान्छ भने त्यो सुप्रिम कोर्टले व्याख्यान विषय हो। र हामी कहाँ के हो भने संविधानमा भएको व्यवस्था सर्वोच्च अदालत यस्ता जटिलता विषयमा कानुनका विषयमा व्याख्या विषय गर्ने अधिकार उसलाई छ र त्यो कुरा उसले चाहिँ त्यो अन्तर्गत त्यो धारा अन्तर्गत लिएर गर्नु। जस्तो तपाईँले यहाँ भनौँ प्रतिनिधि सभा पुनर्स्थापना गर्नको लागि केपी शर्मा ओलीले चाहिँ जुन संसद आफ्नो भङ्ग गरेको आफ्नो लिएको थियो त्यो विषयमा सर्वोच्च रिट मुद्दा त पऱ्यो नि त, परिसकेपछि के भने त्यसको व्याख्या भयो, सर्वोच्च अदालत व्याख्या होइन यो गलत छ, तिमी 2 दिनभित्र प्रधानमन्त्री रिप्लेस गर भन्यो नि त। यो संविधानको कार्यान्वयन चरण यो फेरि राम्रो कुरा भयो, संविधानको व्याख्या गर्ने अधिकार उसैले छ। त्यसै अन्तर्गत अब संविधानको विषयमा यो अहिले मैले महाभियोगको विषयमा पनि जोडेको छु, राष्ट्रपतिको विषयमा राष्ट्रपतिले प्रमाणीकरण नगरेमा हुने अवस्था यसको जटिलता र यसले चाहिँ दिने के हो त भनेको एउटा सर्वोच्चले बोल्ने विषय भयो। यदि भएन भने राष्ट्रपतिज्यूबाट आज भएन भने अर्को प्रधान न्यायाधीशको विषयमा पनि के छ भने त्यो चाहिँ उहाँ नजरबन्द अब जस्तो काम गर्ने किन संसद छैन, मलाई यसले गर्न पाउँदैन भनेर उहाँ आफ्नो काममा फर्किनु, उहाँको पद पनि अझै बाँकी छ भने काम गर्न नदिएर नजरबन्द राखेको यो कुरा सर्वोच्चले बोल्ने अवस्थाहरू छ। अब व्याख्या हुनु जरुरी छ भन्ने मलाई लाग्छ।
यो विषयमा जस्तो नागरिकता बाँड्ने विषयमा आम जनताले बुझेको कुरा चाहिँ लाई चाहिँ कसरी लिने, जस्तो यो विधेयकमा चाहिँ के छ भन्ने कुरा के, जस्तो अब कस्ता व्यक्तिलाई नागरिकता दिँदैछ भन्ने विषयमा जुन किसिमको हल्ला, जुन किसिमको भ्रम फैलिएको छ त्यो बेला चाहिँ कसरी हेर्ने?
यसलाई म हजुरलाई यहीँ नै जोडेँ, असो क्वेसनै मैले सक्दिनँ। मैले यसमा के जोडेँ, वास्तवमा यसमा के डिबेट भइरहेको थियो भने एटलिस्ट हाम्रो घरमा आउने बुहारी, विदेशी बुहारी हाम्रो घरमा आयो भने एटलिस्ट आजकै दिनमा दिने कि 5 वर्ष होल्ड गरेर दिने या 7 वर्ष, यो कुरामा धेरै डिबेट भएको, एकदम मुख्य विषय यो, अरू विषय केही पनि थिएन, यो विषयलाई धेरै डिबेट भएको थियो।
7 वर्ष यही नै हो।
अब सत्तासीन दलले अहिले के कुरा ल्याउनु भने होइन यसलाई चाहिँ अहिले नै दिनुपर्छ, किनभने यो अब फेरि चुनावसँग जोडिएको विषय भन्ने पनि एउटा कुरा आयो हेर्दाखेरि। अर्को खेमाले के भन्नु होइन यो चुनावलाई उसले सर्लकै भोट लान्छ, यो कुरो रोक्नुपर्छ भन्ने पनि यस्ता डिबेट चले चुनावसँग जोडियो।
यो चुनावसँग जोडिएको विषय हो।
त्यसकारण चाहिँ यो विधेयक अहिले अलमल परेको हो कि भन्ने एउटा एङ्गलबाट पनि छ, अलमल यसरी छ। किनभने अब फेरि के हो, हामी कहाँ बडा नराम्रो के छ भने हिजो रामवरण यादव राष्ट्रपति हुँदा उहाँले जस्तो दल त्याग्नु पर्ने, राष्ट्रपति हुने मान्छे दल त्याग्छ, पहिला दल हुनसक्छ, त्यसपछि राजीनामा दिएर आउने हो चुनाव लड्दा। हिजो विद्यादेवी भण्डारी कुनै दलसँग आबद्ध हुनुहुन्थ्यो होला, उहाँले आज पनि त्यो दलको आबद्धता होइन। तर एउटा शङ्का के हो भने हिजो केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ जुन जसरी संसद भङ्ग गर्नको लागि जुन संविधानको व्याख्या, संविधानको उहाँ त परिपालन गर्ने मान्छेले संविधान मान्नु भएन भन्ने कुराको जुन आरोपको कारणबाट यो विषय अलिकति उहाँसँग फेरि अट्याचमेन्ट भएर यो शङ्काको विषयले।
शङ्काको विषय चाहिँ रह्यो।
तर हामीले ओभरअल हेर्नुहोस्, राष्ट्रपति पद हो, हेर्नुहोस् व्यक्ति होइन। हामीले भनेको के हो भने पद हो, त्यो पदलाई सम्मान गर्नु पद हो नि त, यत्रो संविधानले दिएको सम्मान हुने पद हो। त्यो पदले कुनै काम व्यक्तिले खराब गर्न सक्छ, पदले गर्दैन। त्यस कारण यसरी हेरिनु हुँदैन, यो कल्चर पनि लानुहुन्न भन्ने मेरो बुझाइ होला। आज इरर भयो भन्दैमा अथवा उहाँले गर्नुमा गर्ने त्यो कुरा हामी बाहिर ल्याउनु पर्दैन, मलाई त्यस्तो लाग्छ है।
हस्, आजको कार्यक्रममा अत्यन्तै महत्त्वपूर्ण विषयमा कुराकानी भयो। संविधान दिवसको सन्दर्भ पारेर संविधानमा देखिएका मूलभूत विषय, मूल्य मान्यताका कुराहरू, त्यसै गरी जनताको मनोभावना, मनोविज्ञानसँग जोडिएका कुराहरू अथवा यो संविधानको विकासको चर्चा गरिराख्दाखेरि चाहिँ जनप्रतिनिधिहरू सधैँभरि घेराबन्दीमा पर्ने स्थिति चाहिँ देखियो। आजको कार्यक्रममा उपस्थित भइदिनु भयो, खुसी लाग्यो। धन्यवाद सर यहाँलाई।
धन्यवाद यहाँलाई, यहाँको टिमलाई। वास्तवमा धेरै विषयहरू संविधान विषयमा जानकारी गराउनु पनि मलाई मन लागेको थियो, आज धेरै कुरा गर्न पनि सकिएन, त्यही पनि जे सके यहाँहरू सबैलाई यो संविधान दिवस शुभकामनासहित आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। नेपाल टेलिभिजनलाई पनि धन्यवाद छ, यहाँहरूको टिमलाई पनि धन्यवाद छ। नमस्ते।
हजुर, आज हामी कुराकानी गऱ्यौँ अधिवक्ता विकास आचार्यसँग संविधान दिवसको सन्दर्भ पारेर संविधान कार्यान्वयन र यसका चरणमा देखिएका विविध विषयहरू, पाटो र पक्षहरूलाई मिहिन रूपमा केलाउने कोसिस गऱ्यौँ। संविधानका धेरै पक्षहरू छन्, धेरै पाटोहरू छन्, त्यसका केही महत्त्वपूर्ण विषयहरूमाथि हामीले छलफल गर्ने कोसिस गऱ्यौँ। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो, यहाँले प्रतिक्रिया दिन सक्नुहुन्छ। एनटिभी कोहलपुर हेर्दै रहनुहोला। नमस्कार।